Hi, good morning to all of you. So हामीले आज औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड लेभल 2 को 2076 4 महिना 8 गते सोधेको जुन पुरानो प्रश्नपत्र छ त्यसको बारेमा हामी आज डिस्कस गर्छौँ र त्यो एकदमै महत्त्वपूर्ण क्वेसनहरू यो सबै रहेको छ, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। यो क्वेसन हामी एउटा एउटा गरी लिन्छौँ र यो अलरेडी तपाईहरुले जुन पुरानो क्वेसन यदि होला तपाईहरुसँग भने त्योसँग मिलाउनु होला। यो मैले तपाईको पावर पोइन्टमा एउटा एउटा क्वेसन गरी ल्याएको छु, किनभने यसमा मलाई डिस्कस गर्नको लागि सजिलो हुन्छ, तपाईहरुलाई बुझाउनको लागि सजिलो हुन्छ। त्यही भएर मैले यो सबै क्वेसनहरूलाई पावर पोइन्टमा कन्भर्ट गरेको छु तपाईहरुलाई बुझाउनको लागि राम्रोसँग है। सो अब हामी पहिलो क्वेसनमा जाउँ। तपाईहरुसँग यदि विभिन्न सेटहरू होला भने विभिन्न सेटमा यो क्वेसनको जुन नम्बरिङ गरेको छ त्यो तलमाथि भएको हुनसक्छ। त्यही भएर मसँग यो जुन सेट रहेको छ त्यसमा यो तरिकाले क्वेसन रहेको छ। सो क्वेसन नम्बर 1 मा त्रिशुली पावर हाउसको जडित क्षमता कति छ भनेर क्वेसन सोधेको छ। यसको अप्सनमा रहेको छ 24 मेगावाट, 25 मेगावाट, 26 मेगावाट, 27 मेगावाट। अब यसको राइट एन्सर के हुन्छ भन्दाखेरि 24 मेगावाट है। अब यो कसरी हुन्छ भन्दाखेरि यसको मैले अरू पनि डिटेलहरू यहाँ राखिदिएको छु। यो त्रिशुली हाइड्रो पावरको डिटेलमा हेर्दाखेरि यसको इन्स्टल क्यापेसिटी 24 मेगावाट रहेको छ, जुन हाम्रो ए नम्बरमा दिएको छ, त्यही भएर यसको राइट एन्सर ए भयो। र यो तपाईँको 7वटा युनिट भएको फ्रान्सिस टर्बाइन हो। यसको लोकेसन भनेको नुवाकोट डिस्ट्रिक्टमा रहेको छ र क्यास्केड सिस्टम हो यो। सो क्यास्केड सिस्टम भनेको के हुन्छ भने एउटा पावर प्लान्टमा युज भइसकेको पानीलाई फेरि अर्को पावर प्लान्टमा युज गर्ने तरिकालाई नै क्यास्केड सिस्टम भनिन्छ र त्यसपछि तपाईँको ड्राफ्ट ट्युब हुँदै टेल रेसतिर पानीलाई पठाइन्छ है। अर्को हाम्रो क्वेसन रहेको छ, पानीले बगाई ल्याउने फोहोर र अन्य त्यस्तै वस्तुबाट टर्बाइनलाई हानि नपुगोस् भनी राखिने छेकवारलाई के भनिन्छ? यसको अप्सनमा रहेको छ ट्र्यास ऱ्याक, रेडियल गेट, तारजाली, काठको फ्लेक। यसको राइट एन्सर के हुन्छ तपाईहरुले भन्नुहोस् त। यसको राइट एन्सर हुन्छ ट्र्यास ऱ्याक। यो ट्र्यास ऱ्याक कस्तो हुन्छ त्यो पनि अहिले म तपाईहरुलाई भन्छु। सो ट्र्यास ऱ्याकले खासमा के गर्छ भने जस्तै प्लास्टिक भयो वा यस्तै किसिमको केही फोहोरहरू भयो त्यसलाई हाम्रो यो जुन हाइड्रो पावरको जुन हाम्रो इन्ट्रान्स गेट हुन्छ जसलाई हामीले वाटर इन्टेक गेट भन्छौँ, त्यो गेटबाट यसलाई छिर्न दिँदैन है। अब यसलाई छिर्न दिँदैन, हाम्रो टर्बाइनसम्म जान दिँदैन। अब यसको तपाईँले यसमा पिक्चर हेर्नु त, यसको यो कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो यो हाइड्रो पावरको हो सिम्बल र यहाँ हाम्रो के हुन्छ त यो कन्ट्रोल गेट हुन्छ र यहीँ हाम्रो के हुन्छ ट्र्यास ऱ्याक राखिएको हुन्छ हैन। अब यही गेटमा यो जुन तपाईँले हेरिराख्नु भएको छ वाटर यहाँबाट इन्टेक हुन्छ नि, त्यो वाटर इन्टेकको यो गेटमा के गरेको हुन्छ त ट्र्यास ऱ्याक राखेको हुन्छ, जसले गर्दा जस्तै प्लास्टिक भयो अरू कुनै यस्तो किसिमको पदार्थ भयो त्यो हाम्रो यहाँ टर्बाइनसम्म जाँदैन हैन। अब यो कहाँ छ भन्दाखेरि यो फिगरबाट तपाईँलाई एकदमै क्लियर भइरहेको छ। यो तपाईँले हेर्नु त यो हाम्रो वाटर इन्टेक हो। वाटर इन्टेकमा यो जुन तपाईँले हेरिराख्नु भएको छ नि ट्युब्स जस्तो हो, यो सानो सानो ट्युब्सहरूले यहाँ भएको प्लास्टिक फोहोर जन्य जति पनि वस्तुहरू छ त्यो सबैलाई यसले रोक्ने काम गरिरहेको हुन्छ। सो यो दुईटा फिगरबाट तपाईँहरूलाई ट्र्यास ऱ्याकको बारेमा धेरै थोरै आइडिया आइसकेको होला। अर्को हाम्रो क्वेसन रहेको छ, पावर हाउसदेखि खोलासम्म जाने पावर क्यानललाई के भनिन्छ? सो अब यसको भन्नु त के भनिन्छ, यसलाई टेल रेस भनिन्छ। तपाईँहरूले बुझ्नुभयो, हाम्रो पावर हाउसमा अब पानी गइसक्यो, पानी अब गइसके पछाडि त्यो पानी त अब बाहिर निस्किनु पर्यो नि त। बाहिर कसरी निस्किन्छ? बाहिर निस्किनको लागि एउटा ड्राफ्ट ट्युब हुन्छ। त्यो ड्राफ्ट ट्युबले के काम गर्छ भन्दाखेरि काइनेटिक इनर्जीलाई प्रेसर इनर्जीमा कन्भर्ट गर्छ र जस्तै पानी जुन एउटा मोसनमा त छँदैछ तर त्यसलाई फास्टमा पानीलाई निकाल्नु पर्यो, युज भइसकेपछि त्यहाँ बसेर होइन, त्यहाँ पानी बसेर राख्ने होइन, हामीले त्यहाँबाट निकाल्नु पर्यो। अब निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि ड्राफ्ट ट्युब राखेको हुन्छ, जसले के गर्छ त काइनेटिक इनर्जीलाई प्रेसर इनर्जीमा कन्भर्ट गर्छ, छिटो छिटो पानीलाई निकाल्नको लागि मद्दत गरिरहेको हुन्छ। सो हामीले पावर हाउसको अब खोलासम्म भनेको पावर हाउसदेखि अब हामी खोलासम्म पानीलाई उता बाहिर निकाल्नु पर्यो भने त्यसको लागि हामीले टेल रेसको युज गरिरहेको हुन्छौँ। त अब यसमा के हुन्छ भने canal carrying the water from the power house back to river is called the tail race. भनेको पानीलाई फेरि अब हामीले युज गरिसक्यो नदीबाट पानी ल्याएर, अब त्यही पानीलाई फेरि नदीमै हामीले उता के गर्छौँ त बगाइदिन्छौँ। त यो तपाईँले फिगर हेर्नुहुन्छ भने यो अलिकति ब्लर आएको छ, त्यो पनि म तपाईँहरूलाई बुझाउने प्रयास गर्दैछु। यहाँ हेर्नु त यो हाम्रो हाइड्रो पावरको यो ड्याम हो, यहाँबाट वाटर इन्टेक भइरहेको छ होइन। अब वाटर इन्टेक भएर यो हाम्रो कहाँ गइरहेको छ भन्दाखेरि टर्बाइनमा गएर ठोकिरहेछ, टर्बाइन त्यहाँबाट घुमिरहेछ र टर्बाइनको साफ्टसँग हाम्रो जनरेटरको साफ्टलाई कनेक्ट गरेर हामीले यो यहाँ जुन हाम्रो काइनेटिक इनर्जी, यहाँ हेर्नु, यहाँ जुन पानी छ त्यो कुन इनर्जीमा छ रिजर्भायरमा, पोटेन्सियल इनर्जीमा छ। त्यसपछि अब जब यो यहाँ गेट खोलिन्छ त्यसपछि हाम्रो पानी काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ र यो जुन टर्बाइन छ यो टर्बाइनले के गर्छ त काइनेटिक इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गरेर हाम्रो जेनेरेटरसम्म पठाउँछ वा अल्टरनेटरसम्म पठाउँछ। त्यो अल्टरनेटरले के गर्छ त मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गरेर हाम्रो ट्रान्सफर्मरमा पठाउँछ र त्यहाँबाट स्टप अप गरेर ट्रान्समिसन लाइनको मद्दत हामी विभिन्न ग्रिडहरूमा, सब स्टेसनहरूमा पावरलाई ट्रान्समिट गरिरहेको हुन्छौँ र त्यहाँबाट सब स्टेसनबाट विभिन्न ठाउँहरूमा हामीले पावरलाई डिस्ट्रिब्युसन साइडमा लग्छौँ र त्यहाँबाट डिस्ट्रिब्युट गरिरहेको हुन्छौँ। अब यहाँ जुन पानी हाम्रो ठोकियो र मेकानिकल इनर्जीमा कन्भर्ट भयो, अब भइसके पछाडि यो पानीको के काम? मैले जुन अघि कुरा गरेको थिएँ कि यहाँ ड्राफ्ट ट्युबको कुरा, यहाँ तपाईँले हेर्नुहुन्छ यो यसरी बाङ्गिएको यसरी हेर्नुहुन्छ नि, यो नै हाम्रो ड्राफ्ट ट्युब हो। यसले के गर्छ भन्दाखेरि जुन पानी हाम्रो काइनेटिक इनर्जीमा थियो यसलाई प्रेसर इनर्जी पानीलाई छिटो यहाँबाट निकाल्ने काम गरिरहेको हुन्छ र यहाँबाट निकालेर हाम्रो यो क्यानेल जस्तो बनेको हुन्छ, त्यो क्यानेलबाट के हुन्छ त पानी हाम्रो फेरि खोलामा गएर मिसिन्छ है। सो यो नै हाम्रो टेल रेसको कुरा थियो। अर्को हाम्रो क्वेसन रहेको छ ब्ल्याक स्टार्ट जेनेरेटरको उपयोग तलका मध्ये कुन हो वा हुन्? यसको हाम्रो अप्सनमा रहेको छ हट एकाइहरूमा स्टार्टअप शक्ति प्रदान गर्नु, चिसो एकाइहरूमा सुरुवात शक्ति प्रदान गर्नु तर चाँडो पुनः सुरुवात गर्न सक्षम हुनु, उत्पादन स्टेसन र सब स्टेसनहरूको सहायक सेवा पुनः स्थापना गर्नु, माथिको सबै। यसको राइट एन्सर के हुन्छ त माथिको सबै। ब्ल्याक स्टार्ट जेनेरेटरले हाम्रो के गर्छ भन्दाखेरि जुन अब सब स्टेसन भयो वा जेनेरेटर स्टेसन भयो यसलाई के गरिरहेको हुन्छ भने यदि हाम्रो ब्ल्याकआउट भयो भने त्यहाँ ब्ल्याक हाम्रो बत्ती फेरि सञ्चालनमा ल्याउनको लागि यसले मद्दत गरिरहेको हुन्छ है। अर्को यसको अब एक्सप्लेनेसनमा हेर्दाखेरि ब्ल्याक स्टार्ट जेनेरेटरलाई critical during total grid collapse, यदि हाम्रो टोटल ग्रिडमै लाइन कटिसक्यो भने त्यो कन्डिसनमा हामीले इनिसियल पावरलाई स्टार्ट गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि एक्जिलरी सर्भिसहरू लिइरहेको हुन्छौँ स्टेसनहरूमा र त्यही एक्जिलरी भनेको हाम्रो ब्ल्याक स्टार्ट जेनेरेटर हो। अब अर्को हाम्रो क्वेसन रहेको छ समानान्तरमा काम गर्ने ट्रान्सफर्मरहरूको पोलारिटी नमिलेको खण्डमा के हुन्छ? हामीले यदि दुईटा ट्रान्सफर्मरलाई सिङ्क्रोनाइज गरिरहेछौँ भने त्यो कन्डिसनमा हाम्रो पोलारिटी यदि मिलेन होइन, जुन आर फेजलाई आर फेजमै, बी फेजलाई बी फेजमै, वाइ फेजलाई वाइ फेजमै यदि राखेनौँ भने हाम्रो के हुन सक्छ भन्ने कुरो हामीलाई सोधेको छ। यसको अप्सनमा रहेको छ गलत पोलारिटीमा सर्ट सर्किट हुनेछ, ट्रान्सफर्मरले आफ्नो केभिए मूल्याङ्कन अनुसार लोड लिन सक्दैन र दुई ट्रान्सफर्मरहरूको पावर फ्याक्टर कमन भारको पावर फ्याक्टर भन्दा के हुन्छ फरक हुनेछ। र अर्को हाम्रो लास्ट अप्सनमा रहेको छ माथिको कुनै पनि होइन। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि हुन्छ गलत पोलारिटीमा यदि हामीले ट्रान्सफर्मरलाई जोडियो भने हाम्रो के हुन्छ भन्दाखेरि सर्ट सर्किट हुन्छ। यसको एक्सप्लेनेसनमा हेर्दाखेरि parallel operation requires the identical polarity. Parallel अपरेसनमा हामीले त्यो आइडेन्टिकल पोलारिटी भनेको आर फेजलाई आरआई फेजमा, वाइ फेजलाई वाइ फेजमा, बी फेजलाई बी फेजमै हामीले कनेक्ट गर्नुपर्ने हुन्छ। यदि हामीले त्यस्तो गरेनौँ भने के हुन्छ भन्दाखेरि if the connected with the opposite polarity, opposite पोलारिटीमा कुनै अर्कोमा हामीले लगाइदियो भने सेकेन्डरी भोल्टेज एड अप हुनुभन्दा पनि तपाईँको ब्यालेन्स र causing the massive short circuit हुने सम्भावना हुन्छ है, सर्ट सर्किट भएर जान्छ। त्यही भएर यसको राइट एन्सर ए हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ जेनेरेटरको गति स्थिर राख्न कुन उपकरणले काम गर्छ? यसको अप्सनमा रहेको छ फिल्टरहरूले, कप्लिङले, ब्रेकरहरूले र गभर्नरले। सो जेनेरेटरको स्पिडलाई कन्ट्रोल गर्ने काम हाम्रो गभर्नरले गरिरहेको हुन्छ। अब यसको एक्सप्लेनेसनमा हेर्दाखेरि the governor sense the speed of the turbine. Turbine जेनेरेटरहरूको स्पिडलाई यसले के गरिरहेको हुन्छ भन्दाखेरि सेन्स गरिरहेको हुन्छ र त्यसलाई वाटरको फ्लोको हिसाबले, वाटरको बहावले, पानीको बहावको हिसाबले त्यो गेटलाई एडजस्ट गरिरहेको छ। त्यो गेटलाई कतिखेर बन्द गर्ने, कतिखेर ओपन गर्ने, कति ओपन गर्ने, कति क्लोज गर्ने, कति पानी जान दिने, कि हाम्रो लोडको हिसाबले हाम्रो स्पिड के हुन्छ त ब्यालेन्स हुन्छ। त्यही भएर हाम्रो कन्सट्यान्ट स्पिड यसले के गर्छ त मेन्टेन गर्छ लोडको हिसाबले है। सर्टमा भन्नुपर्दा governor maintains the constant speed of generator. जेनेरेटरको स्पिडलाई constant होस् भनेर गभर्नरले मोनिटरिङ गरिरहेको हुन्छ र यो तपाईँको स्पिड, यो फ्रिक्वेन्सीहरूलाई सबै चलाएर यो गभर्नर काम गरिरहेको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ विद्युत गृहमा भएको स्टेसन ट्रान्सफर्मर को मुख्य काम के हो? त यसको अप्सनमा रहेको छ स्थानीयहरूलाई विद्युत दिनु, कर्मचारी आवासमा विद्युत दिनु, विद्युत गृहको व्यक्तिहरूलाई विद्युत दिनु, विद्युत गृहको मेसिन कन्ट्रोल प्यानलमा विद्युत दिनु। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि स्टेसन ट्रान्सफर्मरमा हामीले किन स्टेसन ट्रान्सफर्मर राखेको हुन्छौँ विद्युत गृहमा होइन भन्दाखेरि हामीले के गर्नको लागि भने विद्युत गृहको मेसिन कन्ट्रोल प्यानलमा विद्युत दिनको लागि। हामीले कसैको घरमा, कुनै कर्मचारीको आवासमा यो गर्नको लागि हुँदैन, किनभने कन्ट्रोल रुममा विभिन्न किसिमको स्विचिङ डिभाइसहरू हुन्छ र त्यो स्विचिङ डिभाइसहरू हाम्रो 24 घन्टा चल्नु पर्यो। फर इक्जाम्पलको लागि हाम्रो रिले भयो स्विच यार्डमा, अनि त्यसपछि हाम्रो कन्ट्रोल रुममा विभिन्न किसिमको प्रोटेक्टिङ, कन्ट्रोलिङ, स्विचिङ डिभाइसहरू हुन्छ, त्यसलाई हामीले चलाउनु पर्ने हुन्छ 24 घन्टा। यदि ब्ल्याकआउट भए पनि चलाउनु पर्ने हुन्छ। त्यही भएर हाम्रो यो के गरेको हुन्छ भने स्टेसन ट्रान्सफर्मरहरू राखिएको हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि जस्तै अब कन्ट्रोल रुममा हाम्रो रिले भयो, सर्किट ब्रेकर भयो वा अरू डिभाइसहरू भयो, त्यो सबैले हामीले के गर्नुपर्ने हुन्छ त चलाउनु पर्ने हुन्छ है। त्यही भएर हामीले विद्युत गृहमा मेसिनलाई कन्ट्रोल प्यानलमा विद्युत दिनको लागि के गरिरहेको हुन्छ भने स्टेसन ट्रान्सफर्मरको युज गरिरहेको हुन्छौँ। अब यही कुरालाई मैले यहाँ तल लेखिदिएको छु। अब इन्डक्सन मोटरको मुख्य दुई भाग कुन हो? सो यसको दुईवटा भाग भनेको हाम्रो स्टार्टर र रोटर हो, त्यही भएर यसको राइट आन्सर हुन्छ सी। स्टार्टर भनेको मोटरको स्थिर रहने भाग हो, यसमा तपाईँको वाइन्डिङ गरिएको हुन्छ, जहाँ तपाईँको विद्युत आपूर्ति दिएपछि चुम्बकीय क्षेत्र भनेको म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ। र अर्को हुन्छ हाम्रो रोटर। सो रोटर भनेको यो घुम्ने भाग हो र रोटरमा उत्पन्न भएको चुम्बकीय क्षेत्रको कारणले रोटर के हुन्छ त घुम्न थाल्छ। सो यसको मेन जुन हाम्रो मुख्य भाग भनेको स्टार्टर र रोटर रहेको छ। अर्को हाम्रो क्वेसन रहेको छ माउ रिले डडडहरूमा प्रयोग गरिन्छ। सो माउ रिलेमा के प्रयोग गरिन्छ? अप्सनमा रहेको छ rectifier, circuit breaker, transmission line, feeder. यसको राइट एन्सर के हुन्छ? Transmission line. So माउ रिले हामीले ट्रान्समिसन लाइनमा प्रयोग गरिरहेको हुन्छौँ। अर्को Mao relay are the type of the distance relay. यो डिस्टान्स रिले अन्तर्गत पर्छ र स्पेसिफिकली यसको युज तपाईँको लङ ट्रान्समिसन लाइनमा फल्ट यदि आइदियो भने त्यहाँबाट हामीले जानकारी पाउनको लागि माउ रिलेको प्रयोग गरिरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ कुन ट्रान्सफर्मरको सेकेन्डरी वाइन्डिङ सधैँ बन्द हुन्छ? यसको अप्सनमा रहेको छ auto transformer, power transformer, potential transformer र करेन्ट ट्रान्सफर्मर। यसको राइट आन्सर के हुन्छ? Current transformer. So हामीले सधैँ सेकेन्डरी साइडको करेन्ट ट्रान्सफर्मरको सेकेन्डरी साइडलाई के अरे बन्द गरेर राख्नुपर्छ। करेन्ट ट्रान्सफर्मर भनेको स्टेप अप ट्रान्सफर्मर हो र स्टेप अप ट्रान्सफर्मर भन्ने बित्तिकै यसको सेकेन्डरी साइडको भोल्टेज एकदमै हाई हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ, यसलाई या त युटिलाइज गर्नु पर्यो या त यसलाई बन्द गरेर हामीले राख्नुपर्ने हुन्छ। अर्को यसैको एक्सप्लेनेसनमा हामीले के भनेको छ भने a CT secondary must never be left open while the primary is energized. जब हाम्रो प्राइमरी करेन्ट ट्रान्सफर्मरको प्राइमरी वाइन्डिङ इनर्जाइज हुन्छ त्यतिखेर हामीले कहिले पनि सेकेन्ड्रीलाई ओपन राख्नु हुँदैन। यदि हामीले ओपन राख्यो भने त्यहाँबाट एकदमै हाई भोल्टेज बिल्डअप हुन्छ त्यो टर्मिनलमा र जसले के गर्छ त हाम्रो इन्सुलेसनलाई फेलियर बनाउँछ र त्यहाँको जुन अपरेटर हुन्छ त्यो अपरेटरलाई पनि त्यहाँ यसको जान जाने सक्ने सम्भावना हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ लाइटनिङ एरेस्टरले डडड को काम गर्दछ? यसको अप्सनमा रहेको छ surge diverter, surge coil, surge absorber र सर्ज रिफ्लेक्टर। सो लाइटनिङ एरेस्टरले सर्ज डाइभर्टरको काम गरिरहेको हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ lightning arrester protect the equipment by diverting the high voltage surge caused by lightning directly to the ground. In short, it diverts the lightning surge to earth. यसले के गर्छ त जुन हाम्रो लाइटनिङ एरेस्टरले के काम गर्छ भने जब लाइटनिङ आउँछ, जब चट्याङ आउँछ त्यतिखेर हाई भोल्टेज हाई करेन्टहरूलाई ग्राउन्डमा पठाउनको लागि हाम्रो सर्ज डाइभर्टरले मद्दत गरिरहेको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ विद्युतीय भाषामा सिस्टम ट्रिप भन्नाले के बुझिन्छ? सो सिस्टम ट्रिप भनेको देशैभरिको बत्ती काटिनु, आधा सहरको बत्ती निभाउनु, खपत बढी भई एमसिबी बन्द हुनु, आलो पालो बत्ती निभाउनु। यसको राइट आन्सर के हुन्छ? देशभरिकै बत्ती काटिनु। यदि हाम्रो सिस्टम पुरै ब्ल्याकआउट गरियो भने सबै हाम्रो देशैभरिको बत्तीलाई के गर्नुपर्छ त काट्नुपर्ने हुन्छ। यो हामीले कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि यदि कुनै किसिमको डिजास्टर आयो, नेचुरल डिजास्टर आयो भने त्यस्तो कन्डिसन हुनसक्छ, जस्तै बाढी पहिरो आयो वा एकदमै हुरी बतास आइदियो धेरै ठुलो मात्रामा क्षति हुने गरी, त्यसपछि हाम्रो कुनै किसिमको वारहरू भइरहेको हुन्छ, त्यो कन्डिसनमा हामीले कम्प्लिटली ब्ल्याकआउट गर्नुपर्ने आवश्यकता परिरहेको हुन्छ। सो अर्को हाम्रो क्वेसन रहेको छ विद्युतीय गृह तथा सब स्टेसनमा डिसी प्रणालीको आवश्यकता किन पर्दछ? सो हामीले यो जुन पावर स्टेसन छ वा सब स्टेसन छ यसमा हामीले डिसी प्रणालीको डिसी सिस्टमको किन आवश्यकता पर्छ? यसको अप्सनमा रहेको छ आउटेज वा फल्ट भएको अवस्थामा कन्ट्रोल तथा प्रोटेक्सन उपकरणमा सप्लाई दिन, नजिकैका उपभोक्तालाई तत्काल बत्ती सप्लाई दिन, लोड सेडिङ हुन नदिन, पावर हाउसमा र कर्मचारी क्वार्टरमा बत्ती सप्लाई दिन। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ आउटेज वा फल्ट भएको अवस्थामा कन्ट्रोल तथा प्रोटेक्सन उपकरणमा सप्लाई दिनको लागि हामीले डिसी सिस्टम राखिएको हुन्छ। यदि कुनै कन्ट्रोलिङ डिभाइसहरू छ, अर्को हाम्रो जस्तै अब रिले भयो, त्यसपछि सर्किट ब्रेकर भयो, यिनीहरूमा अरू स्विचिङ डिभाइसहरूमा हामीले डिसी सप्लाई दिइरहेको हुन्छौँ। त्यही भएर डिसी प्रणाली राखेको हुन्छौँ हामीले सब स्टेसन र पावर स्टेसनमा। अब यही कुरालाई यहाँ लेखेको छ कि प्रोटेक्सन सिस्टम जस्तै कि हाम्रो रिलेज भयो, ब्रेकर भयो, त्यहाँ हामीलाई चाहिन्छ डिसी सिस्टम जब हाम्रो एसी फेल भइरहेको हुन्छ र they are the powered by the reliable DC battery bank in the सर्टमा बुझ्दाखेरि DC works when AC failure. ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ करेन्ट ट्रान्सफर्मरको मुख्य काम के हो? यसको अप्सनमा रहेको छ ठुलो भ्यालुको करेन्टलाई स्टेप डाउन गरेर मापन वा प्रोटेक्सन कन्ट्रोलको काम गर्नु, सानो भ्यालुको करेन्टलाई स्टेप अप गर्ने काम गर्नु, कुनै पनि मानको करेन्टलाई मापन गर्नु, माथिका सबै। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि ठुलो भ्यालुको करेन्ट भनेको हाई करेन्टलाई लो करेन्टमा कन्भर्ट गरेर त्यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि एमिटर वा क्ल्याम्प मिटर वा अरू मल्टिमिटर, त्यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि करेन्टलाई, सानो भ्यालुको करेन्टलाई मेजर गर्नको लागि सजिलो हुन्छ है। सो ठुलो भ्यालुको करेन्टलाई सानो भ्यालुको करेन्टमा कन्भर्ट गर्ने काम हाम्रो करेन्ट ट्रान्सफर्मरले गरिरहेको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ सर्ज एरेस्टर जहिले पनि कुन अवस्थामा राखिन्छ? यसको अप्सनमा रहेको छ आइसोलेटर भन्दा पहिला, स्विच गियर भन्दा पहिला, मेन ट्रान्सफर्मर भन्दा पहिला, करेन्ट ट्रान्सफर्मर भन्दा पहिला। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि आइसोलेटर भन्दा पहिला। लाइन आएपछि त्यसलाई कन्ट्रोल गर्नको लागि सबैभन्दा अगाडिमा हामीले आइसोलेटर भन्दा पनि अगाडि हामीले के गरेका हुन्छ भन्दाखेरि सर्ज एरेस्टर राखेको हुन्छौँ। र सर्ज एरेस्टरको दुईटा जुन टर्मिनल हुन्छ त्यसको एउटा टर्मिनललाई हामीले प्रत्येक फेजमा, जस्तै तिनवटा फेज छ भने आरवाइबी तिनवटै फेजमा हामीले एउटा एउटा गर्यो राख्यो र तिनवटै फेजको एउटा टर्मिनललाई त्यहाँ लगायो। अर्को जुन हाम्रो सर्ज एरेस्टरको टर्मिनल हुन्छ त्यसलाई हामीले ग्राउन्डमा राख्छौँ है। सो यसको एक्सप्लेनेसनमा हेर्दाखेरि to protect the most expensive equipment transformer, the surge arrester is placed at the entrance of the substation to catch the lightning surge first, install between the line and transformer. Line र ट्रान्सफर्मरको बिचमा यो इन्स्टल गरिएको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ सब स्टेसनमा सर्ट सर्किट करेन्ट सीमित नियन्त्रण गर्न डडड को प्रयोग गरिन्छ। सो यसको अप्सनमा रहेको छ series reactor, coupling capacitor, lightning switch, isolator. यसको राइट आन्सर के हुन्छ? Series capacitor. Series capacitor add the inductive reactance to the line. लाइनमा यसले के गर्छ त एड गरिदिन्छ inductive reactance which limits the magnitude of the current during the short circuit. Short circuit हुँदाखेरि यसले करेन्टको म्याग्निच्युडलाई लिमिट गर्ने काम गर्छ। सर्टमा भन्नुपर्दाखेरि रियाक्टर के गर्छ त लिमिट गर्छ फल्ट करेन्टलाई। अर्को हाम्रो क्वेसन रहेको छ प्राथमिक वितरण प्रणाली भनेको प्राइमरी डिस्ट्रिब्युसन सिस्टममा डडड को भोल्टेज प्रयोग गरिन्छ। यसको अप्सनमा रहेको छ 400 भोल्ट, 33 केभी, 220 भोल्ट, 11 केभी। यसको राइट एन्सर के हुन्छ? 11 केभी। सो प्राइमरी डिस्ट्रिब्युसनमा हामीले 11 केभी युज गरिरहेको हुन्छौँ र त्यसलाई स्टेप सेकेन्डरी डिस्ट्रिब्युसनमा हामीले 400 भोल्ट वा 230 भोल्ट युज गरिरहेको हुन्छौँ है। सो डिस्ट्रिब्युसनको प्राइमरीमा हामीले 11 र सेकेन्डरीतिर 400 भोल्ट वा 230 भोल्टको युज गरिरहेको हुन्छौँ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। अर्को हाम्रो क्वेसन रहेको छ तलका मध्ये कुन उपकरण सब स्टेसनमा हुँदैन? सो अप्सन रहेको छ हाम्रो ट्रान्सफर्मरहरू, एचभीएलभी, स्विच गियरहरू, गभर्नरहरू, रिले तथा सिटिपिटीहरू। भनेपछि हाम्रो सब स्टेसनमा के के हुन्छ भन्दाखेरि ट्रान्सफर्मर पनि हुन्छ, एचभीएलभी, स्विच गियरहरू पनि हुन्छ, रिले र तथा सिटिपिटीहरू पनि हुन्छ। के हुँदैन भन्दाखेरि गभर्नर हुँदैन। गभर्नर हाम्रो कहाँ हुन्छ भन्दाखेरि जहाँ पावर जनरेट भइरहेको हुन्छ, पावर जनरेसन ठाउँमा जुन हाइड्रो पावर हुन्छ त्यहाँ हुन्छ हाम्रो गभर्नर है, स्पिडलाई कन्ट्रोल गर्नको लागि। सो यहाँ हामीले के लेखेको छौँ भने governor is used in the generating station. अर्को governor are the mechanical devices used in the power plant to control the turbine speed, they have the no function in the sub station. जुन अहिले मैले कुरा भने गभर्नरको युज कहाँ हुन्छ भन्दाखेरि यसले स्पिडलाई कन्ट्रोल गर्ने काम गरिरहेको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ प्रसारण लाइनमा चट्याङबाट जोगाउन सबैभन्दा माथि अर्थात् तानेको हुन्छ, यो अर्थ तारलाई कुन ठाउँमा जमिनमा जोड्नु पर्दछ? यसको अप्सनमा रहेको छ प्रत्येक टावरमा, प्रत्येक 500 मिटर जतिमा, प्रत्येक 1000 मिटर जतिमा, पहिलो र अन्त्यको टावरमा। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि प्रत्येक टावरमा हामीले जुन ट्रान्समिसन लाइन हुन्छ त्यसको माथि तपाईँले अहिले म फिगर पनि हेराउँछु, त्यो माथि अर्थिङ राखेको हुन्छ र त्यसको प्रत्येक टावरमा हामीले अर्थिङ गर्नुपर्ने हुन्छ। For effective lightning protection, इफेक्टिभ रूपमा हाम्रो लाइटनिङ प्रोटेक्सन चाहियो भने हामीले के गर्नुपर्छ भने सबै सिङ्गल टावरहरूमा अर्थिङ गर्नुपर्ने हुन्छ है। सो यो तपाईँले यहाँ अर्को हाम्रो क्वेसन रहेको छ, स्विच यार्डमा तलका मध्ये कुन राखिँदैन? यसको अप्सनमा रहेको छ power transformer, distribution transformer, circuit breaker, CTPT, current र भोल्टेज ट्रान्सफर्मर। यसको राइट आन्सर के हुन्छ? Distribution transformer. हामीले स्विच यार्डमा डिस्ट्रिब्युसन ट्रान्सफर्मर राख्दैनौँ, त्यहाँ पावर ट्रान्सफर्मर राख्छौँ। र तपाईँहरूलाई थाहा होला पावर ट्रान्सफर्मरमा हाम्रो step down transformer, step up transformer दुवै परिरहेको हुन्छ। डिस्ट्रिब्युसन ट्रान्सफर्मरलाई हामीले कहाँ राख्छौँ भन्दाखेरि जुन हामीले घरको वरिपरि तपाईँहरूले ट्रान्सफर्मर हेरिराख्नु भएको होला, त्यो हाम्रो डिस्ट्रिब्युसन ट्रान्सफर्मर हुन्छ र त्यो ट्रान्सफर्मर जेनरली हाम्रो के हुन्छ भन्दाखेरि स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, वितरण ट्रान्सफर्मर वा डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरूको अधिकतम क्षमता डडड को लागि डिजाइन गरिएको हुन्छ। यसको राइट एन्सर हुन्छ 50%। सो कुनै ठाउँमा 50 वा 56% यसरी दिएको हुन्छ। यो किन यतिमै डिजाइन गरिएको हुन्छ भन्दाखेरि unlike power transformer design for the 100% load efficiency, distribution transformer are design for the peak efficiency at the around the 50% load because they rarely run at the full capacity throughout the delay. हाम्रो जुन लोड हुन्छ डिस्ट्रिब्युसन साइडमा त्यो एकदमै फ्लक्चुएसन गरिरहेको हुन्छ, कुनै बेला एकदमै धेरै लोड भइदिने, कुनै बेला एकदमै कम लोड भइदिने, त्यही भएर यसलाई 50%मा के गरिएको हुन्छ भन्दाखेरि डिजाइन गरिएको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, ग्राहकको घरमा इनर्जी मिटर जडान गर्दा कस्तो खाले फ्युज वा उपकरण राखिन्छ? यसको अप्सनमा रहेको छ rewirable fuse, MCB, switch type fuse, HRC fuse. यसको राइट एन्सर के हुन्छ? हामीले आजभोलि ग्राहकको घरमा प्राय गरेर इनर्जी मिटर जडान गर्दाखेरि एमसिबी नै राखेको हुन्छौँ, हामीले मेन स्विच पनि राखेका हुन्छौँ, त्यसपछि फ्युज पनि राखेको हुन्छौँ, तर जेनरली हेर्दाखेरि अहिले हामीले प्राय तपाईँको एमसिबी नै राखिरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, अल्मुनियम कन्डक्टरहरूमा स्टिल कोर किन राखिन्छ? यसको अप्सनमा रहेको छ कन्डक्टरको टेन्साइल स्ट्रेन्थ बढाउन, लाइन इन्डक्ट्यान्स घटाउन, स्किन इफेक्टलाई क्षतिपूर्ति गर्न, निकटता थेराइड गर्न। सो यसको राइट एन्सर के हुन्छ? कन्डक्टरको टेन्साइल स्ट्रेन्थ बढाउन। हामीलाई थाहा छ अल्मुनियमको जुन यसको स्ट्रेन्थ हुन्छ त्यो त्यति हुँदैन, त्यही भएर हाम्रो के हुन्छ जुन तार हामी ट्रान्समिसन लाइनमा तन्काउँछौँ अल्मुनियम, त्यो कन्डक्टर हाम्रो धेरै के हुन्छ भन्दाखेरि यसरी लत्रिन्छ है, जसले गर्दा हाम्रो के हुन्छ स्याग बढेर जान्छ है। स्याग जति बढ्यो हाम्रो के हुन्छ फल्ट पनि वा लसेस पनि त्यतिकै बढेर जान्छ र त्यो हाम्रो लागि त्यो इफिसियन्ट हुँदैन। त्यही भएर त्यसलाई एउटा मेकानिकल स्ट्रेन्थ पनि प्रोभाइड गराउनको लागि र टेन्साइल स्ट्रेन्थ प्रोभाइड गराउनको लागि हामीले के गर्छौँ भन्दाखेरि अल्मुनियम कन्डक्टरहरूमा स्टिल युज गरिरहेको हुन्छौँ। अब यही कुरालाई मैले यहाँ तल लेखिदिएको छु, aluminium is the light weight but weak, steel core provides the mechanical strength needed to support the weight of the long span between towers. अर्को हाम्रो क्वेसन रहेको छ, लो भोल्टेज वितरण प्रणालीमा कुन इन्सुलेटर प्रयोग हुन्छ? यसको अप्सन रहेको छ पिन, डिस्क, साइकल, स्टे। यसको राइट एन्सर के हुन्छ? साइकल। हामीले लो भोल्टेज भनेको 230 400 भोल्टहरूमा साइकल इन्सुलेटरको युज गरिरहेको हुन्छौँ है। अर्को हाम्रो क्वेसन रहेको छ, ग्राहकको घरमा पोलदेखि मिटरसम्म कस्तो तार प्रयोग गरिन्छ? यसको अप्सनमा रहेको छ 2 कोर तामाको तार, 2 कोर अल्मुनियमको तार, कन्सन्ट्रेटिभ केबल, आर्मर्ड केबल। यसको राइट एन्सर हुन्छ कन्सन्ट्रेटिभ केबल। यसलाई मेन सर्भिस केबल पनि कुनै कुनै ठाउँमा लेखिएको हुन्छ। सो यो तारको युज गरिरहेको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, ट्रान्सफर्मरको बुसिङको प्रोटेक्टिभ मेन्टेनेन्स इन्सपेक्सन समय कति सिफारिस गरिएको छ? यसको राइट एन्सर के हुन्छ? 12 महिना। 12 महिनापछि हामीले यो बुसिङहरूलाई हेरिरहेको हुन्छौँ। So bushing should be inspected and clean annually to prevent the flash over caused by the dust or crack. Annual inspection recommended. अर्को हाम्रो अप्सन रहेको छ, घरको वायरिङ र सानो एकाइहरूको सुरक्षा उपायको लागि तलका मध्ये कुनको प्रयोग गर्नु पर्दछ? यसको राइट एन्सर के हुन्छ? एमसिबी। घरको वायरिङ या अरू जुन हाम्रो सानो सानो एकाइहरू, सानो सानो एकाइको सुरक्षा भनेको के हो भन्दाखेरि प्रत्येक घरमा पनि, प्रत्येक घरको लागि पनि हामीले एउटा डिस्ट्रिब्युसन बक्समा छुट्टा छुट्टै सबै घरको लागि छुट्टा छुट्टै एमसिबी राख्नुपर्ने हुन्छ है। MCB are the standard safety device for domestic and the small scale application भनेर छ। अर्को हाम्रो छ क्वेसन, विद्युतीय उपकरणहरूको सञ्चालन सम्भार गर्दा अपनाउनु पर्ने मुख्य सुरक्षा नियम के हो वा हुन्? यसको अप्सनमा रहेको छ करेन्ट प्रवाह भइरहेको लाइभ लाइन आइसोलेट गर्ने, अर्थिङ गर्ने, खतराको नोटिस राख्ने, माथिका सबै। यसको राइट एन्सर के हुन्छ? माथिको सबै। हामीले यदि विद्युतीय उपकरणहरू सञ्चालन वा सम्भार गर्दाखेरि भनेको मेन्टेनेन्स गर्दाखेरि हामीले सबैभन्दा पहिले सर्किट ब्रेकरलाई अफ गर्छौँ, त्यसपछि आइसोलेटर स्विचलाई डिस्कनेक्ट गर्छौँ, त्यसपछि हामीले अर्थिङ स्विचलाई अन गर्छौँ। अर्थिङ स्विचलाई अन गरिसकेपछि बल्ल हामीले काम गर्न सुरु गर्छौँ है। अब फेरि हामीले लाइन दिनु पर्यो, हाम्रो मर्मत भइसक्यो, अब लाइन दिनु पर्यो भने सबैभन्दा पहिले अर्थिङ स्विचलाई हामीले अफ गर्ने, त्यसपछि आइसोलेटरलाई कनेक्ट गर्ने, त्यसपछि मात्रै लास्टमा हामीले सर्किट ब्रेकरलाई अन गर्ने र लाइनलाई सञ्चालन गर्ने है। अर्को हाम्रो क्वेसन रहेको छ, विद्युतीय उपकरणहरूको प्रिभेन्टिभ मेन्टेनेन्स गर्नुपर्दा कुन स्टेप पर्दैन? यसको हेर्नु त, यो के हो त? ओभरहाउलिङ। ओभरहाउलिङ यसमा पर्दैन। के के पर्छ भन्दाखेरि भिजुअल इन्सपेक्सन पर्छ, ब्यारिङ वा अन्य पार्टहरू के कस्तो छ त्यो हामीले चेक गर्नुपर्ने हुन्छ, भाइब्रेसन वा आवाज चेक गर्ने, यही कुराहरूलाई यहाँ दिएको छ। अर्को हाम्रो क्वेसन रहेको छ, स्विच यार्डमा भएको पावर ट्रान्सफर्मर मर्मत सम्भार गर्दा के गर्नु पर्दछ? यसको अप्सनमा रहेको छ, आधिकारिक व्यक्तिबाट स्वीकृति साथ बन्द गर्न सूचना प्रवाह गर्नुपर्दछ, ब्रेकर प्रयोग गरी लाइन बन्द गर्नुपर्दछ, दुवैतिरका आइसोलेटरहरू अफ गरी अर्थिङ गर्नुपर्दछ, माथिको सबै। यसको राइट आन्सर हुन्छ माथिको सबै। मैले योभन्दा अगाडि पनि यसको प्रोसेस तपाईँहरूलाई भनिदिएँ। एक नम्बरमा हामीले अफ गर्दाखेरि सर्किट ब्रेकर अफ गर्ने, त्यसपछि आइसोलेटर अफ गर्ने, त्यसपछि अर्थिङ स्विचलाई अन गर्ने, त्यसपछि बल्ल हामीले काम गर्न सुरु गर्ने। त्यसै गरी काम भइसके पछाडि फेरि हामीले के गर्ने भन्दाखेरि अर्थिङ स्विचलाई अफ गर्ने, आइसोलेटरलाई अन गर्ने, त्यसपछि मात्रै लास्टमा हामीले सर्किट ब्रेकरलाई अन गरेर लाइनलाई सञ्चालन गर्ने। अर्को हाम्रो क्वेसन रहेको छ, नेपाल सरकारले देशभरका विभिन्न भागहरूमा वटा औद्योगिक क्षेत्रहरू स्थापना गरेको छ। यसको अप्सनमा रहेको छ 6, 8, 11, माथिका कुनै पनि होइन। यसको राइट एन्सर हुन्छ 11वटा। सो यसलाई पनि हामी हेरिहालौँ। यो 11वटा कुन कुन हो भन्दाखेरि हाम्रो बालाजु, हेटौडा, पाटन, धरान औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, त्यसपछि पोखरा, बुटवल, भक्तपुर, वीरेन्द्रनगर, धनकुटा, गजेन्द्र नारायण सिंह। र जस्तै बालाजुको कुरा गर्नुपर्दा बालाजु हाम्रो काठमाडौँमा रहेको छ र यसको क्यापेसिटी भनेको 137वटा इन्डस्ट्रिजहरू यसमा छ, 670 रोपनीमा यो रहेको छ। अर्को छ हाम्रो हेटौडा। सो हेटौडा भनेको मकवानपुर डिस्ट्रिक्टमा रहेको छ र यसको 2829 रोपनी जग्गामा यो रहेको छ। 147वटा टोटल इन्डस्ट्रिजहरू यसमा रहेको छ र अहिले यो अपरेसनमा रहेको छ। अर्को छ पाटन, यो तपाईँको ललितपुरमा रहेको छ, 293 रोपनी जग्गामा यो रहेको छ, 102वटा इन्डस्ट्रीहरू यसमा रहेको छ। त्यसपछि छ धरान, जुन सुनसरी डिस्ट्रिक्टमा पर्छ र यसको कति डिस्टान्समा छ भन्दाखेरि यसको 193 रोपनी जग्गामा रहेको छ, यसमा 34वटा हाम्रो इन्डस्ट्रिजहरू रहेको छ। अर्को छ नेपालगञ्ज, जुन बाँकेमा पर्छ, 233 रोपनी जग्गामा रहेको छ, 36वटा यसमा इन्डस्ट्रिजहरू रहेको छ र अहिले यो सञ्चालन अवस्थामा रहेको छ। अर्को रहेको छ हाम्रो पोखरा औद्योगिक क्षेत्र, जुन कास्की जिल्लामा पर्छ, 501 रोपनी जग्गामा रहेको छ, 80वटा यसमा इन्डस्ट्रिजहरू रहेको छ। अर्को रहेको छ हाम्रो बुटवल, जुन बुटवल तपाईँको रूपन्देही डिस्ट्रिक्टमा पर्छ र यो एरिया भनेको 434 रोपनी जग्गामा यो रहेको छ, 74वटा टोटल इन्डस्ट्रिजहरू रहेको छ। अर्को छ हाम्रो भक्तपुर, त्यो भक्तपुर हाम्रो भक्तपुर डिस्ट्रिक्टमै रहेको छ, 71 रोपनी जग्गामा रहेको छ, 37वटा इन्डस्ट्रिजहरू रहेको छ। अर्को छ वीरेन्द्रनगर, जुन सुर्खेतमा रहेको छ, 90 रोपनी जग्गामा 31वटा इन्डस्ट्रिज रहेको छ। अर्को छ धनकुटा, जुन धनकुटा डिस्ट्रिक्टमै रहेको छ, 63 रोपनी जग्गामा यो रहेको छ र यसको जम्मा 10वटा इन्डस्ट्रिजहरू सञ्चालनमा रहेको छ। अर्को छ हाम्रो गजेन्द्र नारायण सिंह, जुन राजविराजमा यो रहेको छ, सप्तरी डिस्ट्रिक्टमा 294 रोपनी जग्गामा यो रहेको छ र यसमा 18वटा इन्डस्ट्रिजहरू अहिले अपरेसनमा रहेको छ। अहिले तत्काल अपरेसनमा नरहेको भनेको हाम्रो यो धनकुटाको यो अहिले अपरेसनमा छैन, बाँकी सबै 10वटा हाम्रो अपरेसनमा रहेको छ। अर्को हाम्रो क्वेसन रहेको छ, तल दिएको कुन चाहिँ वेब ब्राउजर हो? यसको राइट एन्सर के हुन्छ भन्दाखेरि तपाईँहरूले भन्नु त, यसको राइट एन्सर हुन्छ बी, गुगल क्रोम। अर्को हाम्रो क्वेसन रहेको छ, वर्तमान नेपालको संविधानमा राष्ट्रिय झण्डालाई कुन धारामा समाविष्ट गरिएको छ? यसको हाम्रो राइट एन्सर हुन्छ धारा 8मा। यहाँ मैले लेखिदिएको छु आर्टिकल नेपालको संविधानको 2072 को धारा 8मा यो नेसनल फ्ल्यागको बारेमा दिएको छ। अर्को हाम्रो क्वेसन रहेको छ, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? यसको अप्सन रहेको छ 2040 श्रावण 1, 2042 भाद्र 1, 2043 असोज 1, 2044 असार 1। यसको राइट एन्सर हुन्छ 2042 भाद्र 1। है, अब इङ्ग्लिसमा हेर्दाखेरि 1985 16 अगस्त। अर्को हाम्रो क्वेसन रहेको छ, नेपालमा सबैभन्दा पहिले स्थापना भएको विद्युत उत्पादन गृह कुन हो? यसको अप्सनमा रहेको छ फर्पिङ, सुन्दरी जल, त्रिशुली, पनौती। यसको राइट एन्सर हुन्छ फर्पिङ। यो तपाईँको 500 किलोवाट यसको क्यापेसिटी थियो र अहिले यो सञ्चालनको अवस्थामा छैन, एज अ जस्ट म्युजियम जस्तै यो भएको छ। यो तपाईँको इङ्ग्लिसमा भन्नुपर्दा 1911 एडी 1968तिर यसको स्थापना भएको थियो र नेपालको यो पहिलो हाइड्रो पावर प्लान्ट हो, एसियाको दोस्रो हाइड्रो पावर प्लान्ट हो। अर्को हाम्रो क्वेसन रहेको छ ड सम्मको सानो करेन्ट शरीरले महसुस गर्न सक्छ। यसको अप्सनमा दिएको छ 1 एम्पियर, 6 एम्पियर, 1 मिली एम्पियर, 6 ओम। यसको राइट एन्सर हुन्छ 1 मिली एम्पियर। अर्को हाम्रो क्वेसन रहेको छ मानव शरीरको कुन भागले विद्युतको सबैभन्दा अधिक प्रतिरोध प्रदान गर्छ? यसको अप्सन रहेको छ पैताला, औलाहरू, चिसो छाला, माटो सुक्खा छाला। यसको राइट एन्सर हुन्छ मोटो सुक्खा छाला। हाम्रो क्वेसन रहेको छ केबलको मा भोल्टेज स्ट्रेस अधिकतम हुन्छ। सो अप्सन रहेको छ सिथेड, इन्सुलेटर, कन्डक्टरको सतह, कन्डक्टरको कोर। यसको राइट एन्सर हुन्छ कन्डक्टरको सतह। So electrostatic stress is the highest at the surface of the conductor and decreases as you move toward the outer sheath. अर्को हाम्रो क्वेसन रहेको छ एसिएसआर कन्डक्टर कहाँ प्रयोग गरिन्छ? सो यसको अप्सनमा रहेको छ डोमेस्टिक हाउस वायरिङ गर्न, कमर्सियल बिल्डिङ वायरिङ गर्न, इन्डस्ट्रियल वायरिङ गर्न र ओभरहेड डिस्ट्रिब्युसन तथा ट्रान्समिसन लाइनमा। एसिएसआर को प्राय हामीले ओभरहेड डिस्ट्रिब्युसन र ट्रान्समिसन लाइनहरूमा प्रयोग गरिरहेको हुन्छौँ। जस्तै हाम्रो डग भयो, विजल भयो, ऱ्याबिट भयो, जिराफ भयो, अरू के के छ धेरै जति पनि एनिमलहरू छ यो सबैको नामबाट कन्डक्टरहरू विभिन्न साइजहरूमा हाम्रो हुन्छ र जसलाई हामीले ओभरहेड र डिस्ट्रिब्युसन लाइनमा प्रयोग गरिरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ विद्युतीय वायरिङ सकिएपछि इन्स्टलेसन रेसिस्टेन्स मापन कुन मिटर प्रयोग गरिन्छ? यसको अप्सनमा रहेको छ अर्थ टेस्टर, मेगर, what metre र मल्टिमिटर। यसको राइट एन्सर हुन्छ मेगर। सो इन्सुलेसनलाई टेस्ट गर्नको लागि सबैभन्दा बेस्ट भनेको मेगर हो है। विद्युतीय प्रेसर नाप्ने यन्त्रलाई के भनिन्छ? यसको अप्सनमा रहेको छ मल्टिमिटर, एभोमिटर, भोल्टमिटर, एमिटर हैन, एम्पियर मिटर। सो विद्युतीय प्रेसर भनेको के हो भन्दाखेरि भोल्टेज हो है। सो इलेक्ट्रिकल भाषामा यसलाई विद्युतीय प्रेसर भन्न सक्छ, त्यही भएर यसको राइट एन्सर हुन्छ भोल्टमिटर। सो भोल्टमिटरलाई बाट हामीले के गर्न सक्छौँ भन्दाखेरि भोल्टेजलाई मेजर गर्न सक्छौँ। Electrical pressure is the another term for the voltage which is the measured by the voltmeter. अब ब्याट्रीको सेलहरूलाई प्यारलेलमा किन जोडिन्छ भन्दाखेरि यसको अप्सनमा रहेको छ इन्टरनल रेजिस्टेन्स बढाउन, भोल्टेज आउटपुट बढाउन, करेन्ट क्यापेसिटी बढाउन, क्षमता बढाउन। यसको राइट एन्सर हुन्छ करेन्ट क्यापेसिटी बढाउन। करेन्टको क्यापेसिटी बढाउनको लागि ब्याट्रीको सेलहरूलाई हामीले प्यारलेलमा जोडिरहेको हुन्छौँ। अब सिरिजमा किन जोड्छु ब्याट्रीहरूलाई त्यस्तो सोधियो भने तपाईँहरूले के एन्सर दिनुहुन्छ भने अहिले के छ त ब्याट्रीको सेलहरूलाई प्यारलेलमा किन जोडिन्छ त करेन्ट क्यापेसिटीलाई बढाउनको लागि हामीले प्यारलेलमा जोड्छौँ र भोल्टेज बढाउनको लागि हामीले के गर्छौँ भन्दाखेरि सिरिजमा जोड्छौँ। तपाईँहरूलाई थाहा छ सिरिजमा के हुन्छ, भोल्टेज बढ्छ र करेन्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यस्तै प्यारलेलमा करेन्टको क्यापेसिटी बढ्छ तर भोल्टेज के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ तल दिएको मध्ये कुन चाहिँ विद्युत सुरक्षाको उपकरण होइन? यसको अप्सनमा रहेको छ इन्सुलेटेड प्लायर, पन्जा, घडी, बेल्ट। यसको राइट आन्सर के हुन्छ, घडी। घडी हाम्रो यसको सुरक्षाको उपकरण होइन, बरु हामीले घडी वा कुनै नेकमा चेनहरू छ वा औँठीहरू छ त्यो हामीले काम गरिरहेको बेलामा सबै फुकालेर काम गर्दा बेस्ट हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ मेसिनहरू चल्ने कारखानामा कुन किसिमको वायरिङ गर्नु उपयुक्त हुन्छ? यसको अप्सनमा रहेको छ conduit, click, batten, casing capping. यसको राइट आन्सर हुन्छ कन्ड्युट। सो हाम्रो जुन विद्युतीय कारखानाहरू हुन्छ यसमा खास गरेर तपाईँको कन्ड्युट युज गरिएको हुन्छ या त तपाईँको सिथेड वायरिङ हुन्छ, लिड सिथेड वायरिङ त्यो युज गरिएको हुन्छ, जुन तपाईँको एकदमै घाम पानी अनि त्यसपछि आगोहरूमा, आगो एकदमै तातो हुने ठाउँहरूमा पनि त्यो जुन कन्सिल्ड कन्ड्युट वायरिङ र अर्को हाम्रो यो लिड सिथेड वायरिङ, यो दुईटा एकदमै काम गरिरहेको हुन्छ राम्रोसँग। अर्को हाम्रो क्वेसन रहेको छ विद्युतीय खपत कुन मिटरले नाप्छ? सो विद्युतको खपत हाम्रो किलोवाट हावर मिटरले नाप्छ, भनेपछि करेन्टलाई ए मिटरले नाप्छ, भोल्टेजलाई भोल्ट मिटरले नाप्छ, त्यसपछि पावरलाई वाट मिटरले नाप्छ। अर्को हाम्रो क्वेसन रहेको छ तल दिएको मध्ये उत्पादन स्टेसन मध्ये कुनको सञ्चालन लागत भनेको रनिङ कोस्ट सबैभन्दा कम हुन्छ? यसको अप्सनमा रहेको छ परमाणु, हाइड्रो, थर्मल, डिजेल। यसको राइट एन्सर के हुन्छ? हाइड्रो। हाइड्रो किन सस्तो हुन्छ भन्दाखेरि हामीले पानीबाट यसलाई चलाउनको लागि युज गर्छौँ हैन। थर्मल पावर प्लान्ट, कोइलाबाट थर्मल पावर प्लान्टलाई चलाउँछौँ, डिसी सिस्टमहरूलाई, जेनेरेटरहरूलाई हामीले डिजलबाट चलाउँछौँ र रनिङ कोस्ट एकदमै यसको हाइड्रो पावरको कम हुन्छ। तर इन्स्टलेसन कोस्ट भनेको जतिखेर हामीले त्यसलाई इन्स्टल गर्छौँ हैन, जडान गर्छौँ, त्यतिखेर हाम्रो जुन हाइड्रो पावरको कोस्ट छ त्यो एकदमै हाई हुन्छ, भनेको इनिसियल कोस्ट वा इन्स्टलेसन कोस्ट हाम्रो के हुन्छ, हाई हुन्छ हाइड्रो पावरको, तर रनिङ कोस्ट के हुन्छ, एकदमै कम हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ कुन किसिमको हाइड्रो पावर प्लान्ट पोखरी, तलाउ वा बिना पोखरीको हुन सक्छ? सो जसमा कुनै पनि रिजर्भायर सिस्टम हुँदैन त्यो भनेको कुन हो भन्दाखेरि यसको अप्सनमा रहेको छ मिनी हाइडेल प्लान्ट, पम्प भण्डारण बिजुली plant, come head plant, run off river power plant. यसको राइट आन्सर के हुन्छ? Run off river power plant. अर्को हाम्रो क्वेसन रहेको छ पेल्टन टर्बाइन कस्तो अवस्थाको लागि उपयुक्त हुन्छ? अप्सनमा दिएको छ कम पानी कम उचाइ भएको ठाउँमा, बढी पानी बढी उचाइ भएको ठाउँमा, बढी पानी कम उचाइ भएको ठाउँमा, कम पानी बढी उचाइ भएको ठाउँमा। यसको राइट आन्सर के हुन्छ भन्दाखेरि पेल्टन टर्बाइन हामीले कम पानी र बढी उचाइ भएको ठाउँमा भनेको हाई हेड र लो डिस्चार्ज भएको ठाउँमा हामीले पेल्टन टर्बाइनको युज गरिरहेको हुन्छौँ। अब यहाँ तपाईँले यो डायग्राममा हेर्दाखेरि क्लियर हुन्छ कि पेल्टन टर्बाइन भनेको हामीले कहाँ युज गर्ने भन्दाखेरि यो कुन अन्तर्गत पर्छ त? इम्पल्स अन्तर्गत, impulse turbine. So impulse turbine र रियाक्सन टर्बाइन दुई किसिमको टर्बाइन हुन्छ, तपाईँहरूलाई थाहा छ। अब यो दुई किसिममा हाम्रो इम्पल्स टर्बाइन अन्तर्गत पेल्टन टर्बाइन पर्छ, टर्बो टर्बाइन पर्छ, क्रस फ्लो टर्बाइन पर्छ भन्दाखेरि हाम्रो रियाक्सन टर्बाइनमा फ्रान्सिस, कप्लान टर्बाइनहरू परिरहेको हुन्छ। सो इम्पल्स टर्बाइन को जुन यो हेड छ कहाँ हामीले युज गर्छौँ भन्दाखेरि 250 मिटरभन्दा माथिको हेड छ र त्यहाँको डिस्चार्ज हाम्रो लो हुन्छ, त्यतिखेर हामीले पेल्टन टर्बाइनको युज गरिरहेको हुन्छौँ। अर्को फ्रान्सिस टर्बाइन, फ्रान्सिस टर्बाइन भनेको मिडियम हेड, मिडियम हेड भनेको कति हो भन्दाखेरि 45 देखि 250 मिटर छ भने हामीले त्यहाँ के गर्छौँ भन्दाखेरि फ्रान्सिस टर्बाइनको युज गरिरहेको हुन्छौँ र डिस्चार्ज त्यहाँको मिडियम हुन्छ। अर्को छ हाम्रो Kaplan turbine. So Kaplan turbine पनि रियाक्सन टर्बाइन अन्तर्गत नै पर्छ र यसको हेड तपाईँको 45 मिटरभन्दा कम छ भने हामीले कप्लान टर्बाइन युज गर्छौँ र डिस्चार्ज यसको एकदमै हाई हुन्छ। अर्को यसको युज यहाँ तपाईँको हेर्नुहुन्छ भने large rivers in the flat area of the run of river project, जस्तै गण्डक हाइड्रो पावर प्लान्ट भयो, त्यहाँ हामीले यो कप्लान टर्बाइनको युज गरिरहेको हुन्छौँ। अर्को turbo turbine. So turbo turbine impulse अन्तर्गत पर्छ। यो तपाईँको मिडियम हेड भएको, जस्तै अब 50 देखि 250 मिटर हेड भएको र लो वा मिडियम दुवैमा यसको युज गरिन्छ। यसको युज तपाईँको माइक्रो हाइड्रो पावर प्रोजेक्टहरूमा गरिरहेको हुन्छौँ र यसको अल्टरनेटमा यदि टर्बो छैन भने हामीले पेल्टन फ्रान्सिस पनि युज गरिरहेको हुन्छौँ। अर्को छ हाम्रो cross flow. So cross flow पनि इम्पल्स टर्बाइन अन्तर्गत पर्छ। यसको लो टु मिडियम भनेको 2 देखि लिएर 100 मिटरसम्मको डिस्टान्समा हामीले क्रस फ्लोको युज गरिरहेको हुन्छौँ। यसको डिस्चार्ज लो हुन्छ, हुनुपर्यो र यसको युज भनेको हामीले माइक्रो हाइड्रो प्रोजेक्टहरूमा गरिरहेको हुन्छौँ, किनभने यसको लागत पनि एकदमै सजिलो हुन्छ, डिजाइन पनि सजिलो हुन्छ र यो सिम्पल पनि हुन्छ हामीले चलाउनको लागि। अर्को हाम्रो क्वेसन रहेको छ, तलका विद्युत उत्पादन गृहमध्ये कुन स्टोरेज टाइप प्लान्ट हो? यसको अप्सनमा रहेको छ त्रिशुली, कुलेखानी 1, सुनकोशी र काली गण्डकी। यसको राइट आन्सर के हुन्छ? Kulekhani. So Kulekhani hydro power plant हाम्रो स्टोरेज टाइपको हो। सो यदि हाम्रो सुक्खायाम हुन्छ होइन, जाडो महिना हुन्छ, त्यतिखेर एकदमै पानी सानी हुँदैन, त्यतिखेर हामीले के गर्छौँ भन्दाखेरि कुलेखानी 1लाई सञ्चालन गरिरहेको हुन्छौँ। 1 2 3 तिनवटैलाई सञ्चालन गर्छौँ। अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यसको मैले अलिकति रिजर्भायर टाइपको जुन तिनवटा हाम्रो प्लान्टहरू रहेको छ, यो कुलेखानी 1 को हेर्दाखेरि हामीले 1982मा यो बनाएको हौँ होइन, सञ्चालनमा ल्याएको हौँ र यसको क्यापेसिटी हुन्छ 60 मेगावाट। यसमा हामीले दुईवटा पेल्टन टर्बाइनको युज गरिरहेको हुन्छौँ। यसको नेट हेड 550 मिटर रहेको छ। अर्को छ कुलेखानी 2। सो यो तिनवटै के छ भन्दाखेरि क्यास्केडमा छ। क्यास्केड भनेको के हो भन्दाखेरि मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ। क्यास्केड भनेको जस्तै कुलेखानी 1मा हामीले पानी ल्याएर यसलाई युज गरियो भने अब ड्राफ्ट ट्युबको मद्दतले टेल ड्रेस हुँदै यो खोलामा जानु पर्यो, तर त्यस्तो हुँदैन। हामीले जुन कुलेखानी 1मा युज गरियो जुन पानी, त्यही पानीलाई हामीले कुलेखानी 2मा युज गर्ने, त्यसपछि कुलेखानी 2मा युज गरिसके पछाडि त्यही पानीलाई ल्याएर कुलेखानी 3मा युज गर्ने र त्यसपछि मात्रै ड्राफ्ट ट्युब हुँदै हाम्रो टेल ड्रेसमा गएर पानी खोलामा मिसिन्छ है, त्यसलाई हामीले क्यास्केड भन्छौँ। अब कुलेखानी 2 को क्यापेसिटी भनेको 32 मेगावाट रहेको छ र यसमा फ्रान्सिस दुईवटा टर्बाइनहरू, दुईवटा युनिटहरू राखेको छ। यसको नेट हेड भनेको 284 मिटर रहेको छ। यसको इन्स्टलेसन भनेको वा यसलाई सञ्चालनमा ल्याएको भनेको 1986मा भएको हो। र अर्को रहेको छ हाम्रो कुलेखानी 3, यो 14 मेगावाटको रहेको छ। यस फ्रान्सिस टर्बाइनको युज गरेको छ, दुईवटा युनिट छ, 102 मिटर यसको नेट हेड रहेको छ र 2019मा यसलाई हामीले सञ्चालनमा ल्याएको छौँ है। अर्को हाम्रो क्वेसन रहेको छ last question, hydro electric power station कस्तो ठाउँमा हुन्छ? यसको अप्सनमा रहेको छ सम्म तराईमा, सुक्खा जमिनमा, सिमसार क्षेत्रमा, पहाडी भागमा। यसको राइट एन्सर के हुन्छ? पहाडी भागमा। हाइड्रो इलेक्ट्रिक पावर स्टेसन हाम्रो पहाडी भागहरूमा हुन्छ।
सो यो नै हाम्रो 50वटा क्वेसनहरू थियो। I hope यो सबै क्वेसनहरू तपाईँहरूले बुझ्नुभएको होला। कुनै क्वेसन तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले यति भिडियोहरू सबै हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हामी अर्को भिडियो 2000 I think 81 वा 80 कुन छ क्वेसन बाँकी, अब अर्को एउटा त्यसको बारेमा भिडियो लिएर आउँछु। सो त्यो भिडियो तपाईँले योभन्दा अगाडिको भिडियोहरू मैले योभन्दा अगाडि पनि औद्योगिक क्षेत्रको भिडियोहरू प्रिभियस इयर क्वेसनहरूलाई राखिदिएको छु। सो त्यो भिडियोहरू पनि तपाईँहरूले यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला है। Thank you very much for watching this lecture.